अब रविबार विस्तारमा। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि जुम्लाको निर्वाचन तयारी अन्तिम चरणमा पुगेको छ। जिल्ला निर्वाचन कार्यालय जुम्लाबाट निर्वाचनमा चाहिने सबै निर्वाचन सामग्री लिएर कर्मचारीहरू मतदान केन्द्रमा पुगिसकेको जिल्ला निर्वाचन अधिकारी दिपेन्द्र कडेलले जानकारी दिनुभएको छ। जिल्लाका 110वटा मतदान केन्द्रमा सोमबार साँझसम्म मतपत्र र मतपेटिका लगायतका निर्वाचन सामग्री लिएर मतदान अधिकृतको नेतृत्वमा खटिएका सबै कर्मचारी र सुरक्षाकर्मीहरू पुगिसकेको मुख्य निर्वाचन अधिकृत कार्यालयका सहायक निर्वाचन अधिकृत हरिकृष्ण तिमिल सिन्हाले जानकारी दिनुभएको छ। निर्वाचनका लागि आवश्यक पर्ने मतपत्र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट र अन्य 51 प्रकारका सामग्री जिल्ला निर्वाचन कार्यालयबाट मतदान अधिकृतलाई बुझाइएको जिल्ला निर्वाचन कार्यालय जुम्लाले जानकारी दिएको छ। जिल्लाभर 110 मतदान केन्द्र र 85वटा मतदान स्थल कायम गरिएको छ। 654 जना कर्मचारी निर्वाचनका लागि परिचालन भएका छन्। प्रत्येक मतदान केन्द्रमा एक मतदान अधिकृत, एक सहायक मतदान अधिकृत, 3 सहायक कर्मचारी र एक कार्यालय सहयोगी कर्मचारी रहने तिमिल सेनाले जानकारी दिनुभएको छ। निर्वाचनका लागि जिल्लामा कुल मतदाता 71,739 जना रहेको निर्वाचन कार्यालय जुम्लाले जानकारी दिएको छ। सुरक्षा विश्लेषणका आधारमा मतदान स्थलको सुरक्षा प्रबन्धलाई चुस्त र प्रभावकारी बनाइएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको जनशक्ति निर्वाचनको सुरक्षामा खटिने प्रमुख जिल्ला अधिकारी दीपक पौडेलको भनाइ छ। एकीकृत निर्वाचन सुरक्षा योजना बमोजिम नेपाल प्रहरी मतदान स्थलको भित्री घेराको सुरक्षामा खटिनेछ। नेपाल प्रहरीसँगै निर्वाचन प्रहरी पहिलो तहको सुरक्षा घेरामा परिचालित हुनेछन्। दोस्रो तहको सुरक्षा घेरामा सशस्त्र प्रहरी बल र सुरक्षा घेराको बाहिरी तहबाट नेपाली सेनाले सुरक्षा प्रदान गर्ने जिल्ला प्रशासन कार्यालय जुम्लाले जानकारी दिएको छ। एकमात्र निर्वाचन क्षेत्र रहेको जुम्लामा एक स्वतन्त्र सहित 9 जना विभिन्न राजनीतिक दलका उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। 10 जना मध्ये मुख्य प्रतिस्पर्धीको रूपमा नेकपाका नरेश भण्डारी, एमालेका शान्तिलाल महत, राप्रपाका ज्ञानेन्द्र शाही र काङ्ग्रेसका दीपबहादुर शाहीलाई हेरिएको छ। पुराना दलका उम्मेद्वारलाई रासोपाका विनिता कठायत र प्रलोपाका मनऋषि धितालले समेत चुनौती दिएका छन्। यसैगरी नेपाल मजदुर किसान पार्टी नेमकिपबाट बिर्खबहादुर रावत, नेपाल जनता पार्टीबाट रनिल विक्रम शाही, नेकपा माओवादीबाट बिर्खबहादुर शाही र स्वतन्त्र भक्तबहादुर रावल निर्वाचनमा होमिनु भएको छ। प्रतिनिधि सभा सदस्य छान्न बिहिबार हुने निर्वाचनका लागि सोमबार मध्यरातदेखि मौन अवधि सुरु भएको छ। निर्वाचन आचार संहिता अनुसार मतदानको दिन सुरु हुनु 48 घण्टा अघिदेखि मतदान नसकिएसम्म कायम हुने मौन अवधिमा प्रचार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न पाइने छैन। मौन अवधिमा मत माग्न, सामाजिक सञ्जालमा पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी क्रियाकलाप गर्न नपाइने निर्वाचन आयोगले जानकारी दिएको छ। यस अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरेको भेटिए उम्मेदवारी खारेजदेखि 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने गरी कार्यवाही हुने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। निर्वाचनलाई प्रभाव पार्ने गतिविधिमाथि शून्य असहनशीलताको नीति अवलम्बन गरिने उहाँको भनाइ छ। मौन अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भातृ सङ्गठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाउने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले जानकारी दिनुभएको छ। मतदानको समयमा प्रतिस्पर्धीबीच विवाद वा झडप नहोस् र कुनै अप्रिय घटनाले मतदाता आतंकित नहुन् भनेर मतदानको 48 घण्टा अघिदेखि मौन अवधि लागू गरिएको हो। मौन अवधि सुरु भएपछि निर्वाचन अधिकृतको कार्यालयले सम्बन्धित दल वा उम्मेद्वारलाई मतदान केन्द्रको 300 मिटर वरपर राखिएका प्रचार प्रसार सामग्री समेत हटाउन लगाउनेछ।
आयोगले तोकेको कार्यतालिका अनुसार 6 माघमा उम्मेदवारी दर्ता गराएका दलहरूले 4 फागुनदेखि प्रचार प्रसार गरी मत माग्दै आएका थिए। मौन अवधिमा राजनीतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाउने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले बताउनु भएको छ। निर्वाचन आचार संहिताको दफा 17 मा मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण भन्दै मौन अवधिबारे उल्लेख गरिएको छ। यसमा राजनीतिक दलका पदाधिकारी वा उम्मेद्वार तथा दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिले तोकिएका आचरण पालन गर्नुपर्ने भनिएको छ। जुम्लाको तातोपानी गाउँपालिका 3 लिताकोटमा गाउँपालिकाकी उपाध्यक्ष रेवती रावलमाथि कुटपिट भएको छ। सोमबार साँझ करिब 5 बजे उपाध्यक्षको घरमै गएर कुटपिट गरिएको उपाध्यक्षका श्रीमान भक्त बहादुर रावलले जानकारी दिनुभएको छ। उहाँका अनुसार सोही गाउँका अनुसार आइते सार्की, उहाँका छोरा नरी सार्की, आइते सार्कीका दुई छोरी र दुई बुहारी समेत मिलेर कुटपिट गरेका हुन्। रावलका अनुसार कुटपिट गर्ने समूहले मादक पदार्थ सेवन गरेको अवस्थामा उपाध्यक्षमाथि आक्रमण गरेका थिए, जसका कारण उहाँ गम्भीर घाइते हुनुभएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँले उपचार गरिरहनु भएको छ। उहाँको उपचार भइरहेको छ। हाल उहाँलाई बोल्न समस्या भइरहेको छ भने टाउकोमा गम्भीर चोट लागेको छ। घटनापछि पीडित पक्षले जिल्ला प्रहरी कार्यालय जुम्लामा निवेदन दर्ता गराइसकेको छ। प्रहरी कार्यालयले घटनाबारे अनुसन्धान सुरु गरेको जनाएको छ। सामान्य विवाद पनि नभएको अवस्थामा आफूमाथि आक्रमण भएको उपाध्यक्ष रावलले जानकारी दिनुभएको छ। उहाँका अनुसार एकपटक कुटपिट गर्नेले आफ्नो लागि एउटा भर्याङ बनाइदिएको र पैसा दिइसकेको बाहेक अरू कुनै कारोबार नभएको उहाँको भनाइ छ। नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य कर्णाली प्रदेशको मुगु जिल्लास्थित राराताल जाने पर्यटकीय मार्ग नागम गमगढी सडक कालोपत्रे गर्न ठेक्का आह्वान भएको छ। सडक सञ्चालनमा आएको 1.5 दशकपछि नागम गमगढी सडकको 15 किलोमिटर कालोपत्रे गर्न ठेक्का आह्वान भएको हो। सङ्घीय सरकारको भौतिक पूर्वाधार मन्त्रालयबाट 91 करोड बजेट सुनिश्चित भएसँगै आइतबार सडक डिभिजनका जुम्लाले ठेक्का आह्वान गरेपछि कालोपत्रे हुने पक्का भएको हो। कालीकोटको सीमा नागम बजारदेखि मुगुको सदरमुकाम गमगढीसम्म कुल 93 किलोमिटर दूरी रहेको यो सडक 2069 सालदेखि सञ्चालनमा आएको हो। सडक सञ्चालन भएको 13 वर्ष बितिसक्दा पनि उक्त सडक अहिलेसम्म हिउँदमा धुलाम्य र बर्खामा हिलाम्य नै हुने गरेको छ, जसका कारण रारा आउने पर्यटकले सास्ती पाउँदै आएका थिए। जेनजी आन्दोलनपछि निर्माण भएको सरकारका भौतिक मन्त्री जुम्लाका माधव चौलागाई भएपछि विशेष प्राथमिकता दिएर नागम गमगढी सडकको कालोपत्रे गर्न स्रोत सुनिश्चित भएको हो। यद्यपि 91 करोड लगानीमा 93 किलोमिटर मध्ये 15 किलोमिटर मात्रै कालोपत्रे हुने सडक डिभिजन जुम्लाका प्रमुख श्रवण कुमार महताराले जानकारी दिनुभएको छ। उहाँका अनुसार यसअघि कनका सुन्दरीको रोकायाबाडादेखि बोतासम्म 6 किलोमिटर कालोपत्रे भएको थियो। बीचमा बजेट अभावका कारण कुनै पनि काम हुन सकेन। 1.5 दशकपछि 21 किलोमिटर सडक कालोपत्रे हुने भए पनि अझै 72 किलोमिटर सडक हिलाम्य र धुलाम्य नै हुनेछ। 72 किलोमिटर सडकको कालोपत्रे कहिले हुने टुङ्गो छैन। 13 वर्षपछि मुस्किलले 21 किलोमिटर सडक कालोपत्रे हुने टुङ्गो लागेको छ। 93 किलोमिटर सडक पूर्ण रूपमा कालोपत्रे हुने आधा दशक बढी समय लाग्ने देखिन्छ। राज्यले कर्णालीलाई उपेक्षा गर्ने र कर्णालीबाट निर्वाचित भएर जाने जनप्रतिनिधिको पहुँच नपुग्ने समस्याले कर्णालीका थुप्रै पूर्वाधार ओझेलमा परेका छन्। डिभिजन प्रमुख श्रवण कुमार महताराले नागमदेखि देवार गाउँसम्मको 15 किलोमिटर कालोपत्रे सहित स्तरोन्नतिको काम हुने बताउनु भएको छ। नागमदेखि मुगुको सडक रणनीतिक रूपमा उत्तर दक्षिण जोड्ने राजमार्ग पनि हो। सिंजा मुगु नाक्चे लाग्ना चीन जोड्ने सबैभन्दा छोटो सडकमध्ये एक हो। रारा र सिंजामा आउने पर्यटकका लागि बाटो स्तरोन्नति मात्रै हुने हो भने यस क्षेत्रले पर्यटकीय आर्थिक विकासमा समेत ठूलो टेवा पुग्ने देखिन्छ।